हेलो साथीहरु, नमस्ते, कोनिचिवा। सदा चाहिँ हजुरहरूमा आज पनि उपस्थित भइसकेको छु। हामी चाहिँ आज चाहिँ काताकानाको रुलहरूमा छौँ है त। काताकानाको रुलहरूमा हामीले हिजो मारो लाग्ने शब्द पढेका थियौँ। मारो लाग्ने शब्द हा हि हु हे हो हो र हा हि हु हेलाई मारो लागेपछि पापी पुपेपो भन्ने गरिन्छ भन्ने पढेका थियौँ साथीहरू। आज ढिलो नगरिकन चौथो दिनलाई सुरुवात गर्छौँ साथीहरू है। हामी के पढ्ने त आज? सानो या यु यो। के पढ्ने त? सानो या यु यो पढ्ने छौँ है। सिई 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 चिई भनेको सानो भन्ने हुन्छ है त साथीहरू। जापानीमा सानो भन्दाखेरि चिई ची भन्ने गरिन्छ, सानो। या यु यो त हजुरलाई थाहै छ। या काताकानामा है यु यो। अब सानो या यु यो कसरी लेख्ने अनि कुन कुन शब्दमा लाग्छ, अब चाहिँ एकदम ध्यान दिनु होला। सानो या यु यो चाहिँ यी आउने शब्दहरूसँग मात्र लाग्छ। के रहेछ त? यी आकारका शब्दहरू अर्थात् यी आउने शब्दहरूसँग मात्र लाग्छ। अब ती के के हुन्छ साथीहरू, एकदम ध्यान दिनु हजुरले। एउटा चाहिँ कि, त्यसपछि तलबाट ल्याउन है सी, त्यसपछि ची, त्यसपछि साथीहरू कि सी ची नि, त्यसपछि एकदम ध्यान दिनु होला हे, कि सी ची नि हि, पछि मी आउँछ है साथीहरू। हामी काताकानामा लेखिरहेका छौँ मी, त्यसपछि री आउँछ है त साथीहरू। कि सी ची नि हि मी री। ल, अब यति शब्दहरूमा चाहिँ सानो या यो लाग्दो रहेछ। हामीले हिरागानामा पढेको जस्तै हो, उहाँ पनि किसी ची नि हि मीमा पनि हि मीमा हि मी रीमा सानो या यो लागेको थियो। सेम सेम हो साथीहरू। अब कसरी लगाउने भन्ने हुन्छ, एकदम ध्यान दिनु होला। कसरी लगाउने त? कि लेख्ने हामीले, कि प्लस सानो लेख्ने है त, या लेख्ने, अलि भयो यस्तो लेख्ने या है, कि प्लस या लेख्ने है त साथीहरू, तर अलि सानो तल साइडमा लेख्ने है त। कि प्लस या के हुन्छ त? क्या। फेरि लेख्ने कि यस्तो गर्ने अनि यस्तो गरिदिने, कि प्लस यो के हो त? यु, सेम जसरी लेखौँ त्यसरी कि प्लस यु क्यु, त्यसपछि कि प्लस यो के त? क्यो, क्या क्यु क्यो भन्ने गरिन्छ है त। यसरी सानो या यो यसरी प्रयोग गरिन्छ। अब सबै शब्दहरूमा हामीले यसरी नै प्रयोग गर्ने हो, एकदम ध्यान दिनु होला। म सरस्वती लेख्छु, एकदम ध्यान दिनु होला, सजिलो छ, बुझ्नुहुन्छ। शब्दको दायाँपट्टि अलि सानो लेख्ने, अलि तल छाडेर हल्का तल लेखेर सानो लेख्ने, यही तरिकाले लेख्ने। अनि क्या क्यु क्यो, स्या स्यु स्यो, त्या च्यु त्यो, न्या न्यु न्यु भनेर यसरी पढ्दै जानुपर्छ। त्यसपछि तलबाट लैजाने, सी प्लस या स्या, सी प्लस यु स्यु, सी प्लस यो स्यो। अब यसलाई के भन्ने त हामी? स्या स्यु स्यो, स्या स्यु स्यो भन्ने है त साथीहरू। यसरी भन्ने, एकदम ध्यान दिनु होला, सजिलो छ, अप्ठ्यारो छैन। त्यसपछि ची प्लस या च्या, ची प्लस यो च्यो, ची प्लस यु च्यु, यु है त। यस्तो लेख्ने, च्या च्यु च्यो, यस्तो लेख्ने है त साथीहरू। सानो या यो लेख्ने तरिका यस्तो हो। त्यसपछि हामी नि प्लस या न्या, नि प्लस यु न्यु, नि प्लस अलि लामो पार्ने यसलाई यो न्यु, यसलाई के लेख्ने त? न्या न्यु न्यु, न्या न्यु न्यु। त्यसपछि हामी सरस्वती यिनै शब्दहरूलाई लेख्ने अनि सानो साइडतिर या यो थप्यो भने चाहिँ न्या न्यु न्यु भन्ने हुन्छ। त्यसपछि हि प्लस या ह्या, हि प्लस यु ह्यु, हि प्लस यो ह्यो, के लेख्ने त? ह्या ह्यु ह्यो भनेर भन्ने। सजिलो छ है साथीहरू, एकदम ध्यान दिनु होला। त्यसपछि चाहिँ हामी मीमा जानेछौँ है। मी प्लस या म्या, अलि सानो गर्ने अनि अरू अलिक ठुलो पार्ने है त। मी प्लस यो म्यो, सरी मी प्लस यु म्यु, मी प्लस यो म्यो। सजिलो छ है त साथीहरू। म्या म्यु म्यो, या यु यो तल तल थपिदिने, म्या म्यु यो। अनि त्यसपछि लास्ट अक्षर छ री प्लस या र्या, री प्लस यु र्यु, री प्लस यो र्यो। अब यसलाई के भन्ने त? र्या र्यु र्यो, र्या र्यु र्यो है त साथीहरू। यस्तो छ। अब हामीले सरस्वती के लेख्यौँ त? कि कि कि, कि को तल कि प्लस या लेख्यौँ, क्या भयो है। कि प्लस यो यो यु लेख्यौँ, क्यु भयो। कि प्लस यो यो लेख्यौँ तल, क्यो भयो है त। अनि त्यसपछि हामीले सरस्वती सी प्लस या स्या, सी प्लस यु स्यु, सी प्लस यो स्यो, स्या स्यु स्यो। त्यसपछि त्या च्यु त्यो, त्यसपछि न्या न्यु न्यु, त्यसपछि ह्या ह्यु ह्यो, त्यसपछि म्या म्यु म्यु, त्यसपछि र्या र्यु र्यो भनेर हामीले यसरी पढ्यौँ। अब यो सानो या यो यो ची ची सानो या यो चाहिँ यसरी पढ्न सकिन्छ साथीहरू सरस्वती। अब धेरै लामो भयो भिडियो, हजुरहरूले एकदम ध्यान दिनुहोला। त्यसपछि चाहिँ अन्य कुराहरूमा ध्यान दिनेछु साथीहरू। आजलाई चाहिँ यति नै, बाई बाई, सायोनारा, धन्यवाद।